भर्खर बनेको राजमार्ग हो, बनेर सकिसकेको छैन अझै। यो नालीहरूमा प्लास्टिक फोहोरो बोतल यस्तो बिजोग देखिसक्यो होइन। ल दाजुहरूले कालोपत्रे गर्दै हुनुहुन्छ। दामी 4 लेनको व्यवस्थित बाटो, लेफ्ट साइडमा हिमालको भ्यू, बिचमा डिभाइडर, पर्पल लेन मार्किङ। बल्ल हाम्रो देशको हाइवे पनि यत्तिको। यो तोरीलाई हेर्नुहोस् अनि यो भिडियो बनाउने तोरीलाई पनि हेर्नुहोस्, अन्तिमसम्म हेर्नु होला हैन। दुइटै तोरी कडा कडा हो क्या।
तो चलिए शुरू करते हैं।
हेलो साथीहरू, good morning and welcome back. Good morning from Prithvi Chowk Pokhara. यो हो पृथ्वी चोक पोखरा। गुड मर्निङ भनेको टाइम अपडेट it's बिहानै अर्ली मर्निङ, भर्खर भर्खर घाम मजाले देखिया छ पोखरामा। आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। र यो भिडियोमा मेरो यात्रा छ पोखराबाट। मेरो यात्रा आजको जोर्नी पोखराबाट अगाडि हुँदैछ मोगलिनसम्मको। पृथ्वी राजमार्गको स्टार्टिङ पोइन्ट पोखरा पृथ्वी चोकबाट मोगलिनसम्म यो विस्तारको खण्ड पश्चिम खण्ड, अझै यहाँबाट दमौलीसम्म, यता खैरेन्टारसम्म अझै विस्तृत व्यापक रूपमा विस्तार गरेर भ्याइएको छैन। त्यहाँभन्दा उता त राम्रो विस्तार भइसकेको छ। पोखरा सहर ठुलो भएर जामजाम पर्न थालिसक्यो। यो जोर्नी तपाईँहरूलाई सेयर गर्छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले बनाउनु पर्ने हो यहाँको पुल, तर धेरै दुईतिर पिल्लर मजाले ठडिसकेछ। दुवैतिर बन्ने रहेछ। तल छ सेती नदी, यतातिर छ पोखरा स्टेडियम, पोखरा रङ्गशाला। यहाँ चाहिँ बनाउने सुरु नै भएको छैन। सुरु त भएकै भनौँ अब यो भत्काउने सत्काउने यताउति गर्दाखेरि। यहाँबाट भइरहेछ 4 लेनको फराकिलो बाटो, कुदुम कुदुम। अब विस्तारित बाटोमा यस्तै भाँडो भैलो देखिन्छ होइन त। यो एउटा यताबाट घुस्ने, अर्को उताबाट घुस्ने। ए दाइले क्वाच ब्रेक हान्नुभयो, म पनि घुस्ने लागो। के के हुन्छ, कसो कसो हुन्छ, सब कुराहरू म तपाईँहरूलाई डिटेली के के अपडेट भइरहेछ सब दिनेछु। ट्रिपलाई 0 सेट गरौँ। त्यस्तै एराउन्ड 90-95 किलोमिटर पर्छ मोगलिनसम्म, धेरै पर्दैन। यो हो अमरसिंह चोक। यतातिर यो बिचको 4 लेन चाहिँ बनाउने काम भएछ, भित्रको गल्ली लेन बनाउनै छ, सर्भिस लेन। जान्दै जानु। यहाँ हुँदैछ हाम्रो ट्राफिक दाजुहरूको मिटिङ। अब बाटो ठुलो भयो, कसरी सवारी व्यवस्थापन गर्ने हो त भनेर। दाइले कसलाई पर्खिनु भयो त नि, को छुट्यो त नि। लेफ्ट साइडमा हामी देख्न सक्छौँ भइरहेछ ब्ल्याक टप, कालो पत्रे, बेस लेयर होला त्यो। बिचमा डिभाइडर, गजब बन्दैछ पृथ्वी राजमार्ग। यहाँ हामी देख्न सक्छौँ काम भइरहेको। राम्रोसँग है दाइ, राम्रोसँग गजबले नभत्किने अरे, खपिरहने अरे। राइट साइडमा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट गेट। अब यहाँबाट यही आफ्नै लेनमा आउनु पाइयो। यतातिर काम द्रुत गतिमा भइरहेछ। अब म्याद पनि लास्ट अन्तिमचोटि थपेर पनि सकिने अवस्था छ फेरि। अनि यो उताडा यताडा हिँड्ने चलन छ यहाँ फेरि, त्यही भएर गाह्रो छ। फाइनल्ली आइपुग्यो विजयपुर खोला पुल, साउथे कटेर यहाँ बनाउनु पर्छ अर्को महत्त्वपूर्ण पुल पृथ्वी राजमार्गको। यता देखिरहेछ अन्नपूर्ण, अन्नपूर्ण 1, अन्नपूर्ण 2। ल यता पुल त जमाउने काम भइसक्यो है पुल, अब फिनिसिङको काम बाँकी छ। ड्युटीमा 1 मिनट, सुरक्षाका लागि 60 सेकेन्ड, सेफ्टी फर्स्ट है नि त। उहाँहरूको 1 मिनट, हाम्रो 60 सेकेन्ड। धुलो पो उडेछ त। अगाडि इबी गाडी छ भनेर के गर्नु, बाटो पुरै धुलै धुलो भएपछि। अहिले पनि एकोतिर हिँड्नुपर्ने अवस्था छ। यो चाहिँ साह्रै रिस्की हुन्छ होइन, नयाँ नयाँ हिँड्ने मान्छेहरूलाई त यहाँ एकै साइडबाट दुई लेन छ भन्ने थाहा हुँदैन नि त। उताको लेनमा पिच हुँदैछ, टप लेयर। यो हो अर्घौचोक पोखरा। तर यो बाटो अझै कम्प्लिट गर्नलाई 5-6 महिना 6 महिना त लाग्छ होला, किन भन्दा उतापट्टिको सर्भिस लेनहरू दुइटै बन्नै छ, बिचमा डिभाइडर यसको नि काम हुनै छ। तर यति बने पनि होइन, दुईतिरबाट हिँड्न पाइन्छ। सुरक्षाको हिसाबले चाहिँ अलिकति रिस्की हुन्छ। यो हो तालचोक। यहाँबाट लेफ्ट गयो भने हामी बेगनास ताल जान सक्छौँ। पोखराको खतरा ताल छ। पोखरामा घुम्ने ठाउँहरू गजब गजब छ, मैले मजाले एक्सप्लोर गरिसकेको छु। प्लेलिस्ट हेर्न सक्नुहुन्छ पोखरा राइडको। पृथ्वी राजमार्ग 1970को दशकमा बनेको हो। पोखरादेखि काठमाडौँसम्म दुईटा मुख्य सहरहरूलाई जोड्ने भनेर, राजधानीलाई यता पश्चिमतिरबाट राजधानीलाई जोड्ने प्रमुख सहर हो, प्रमुख राजमार्ग हो राजधानीसँग जोडिने। 200 किलोमिटर यसको कुल लम्बाइ छ, एराउन्ड 198 किलोमिटर अन डाटा। र अहिले एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबीको ऋण सहयोगमा विस्तारको काम भइरहेछ र यसलाई विभिन्न खण्ड खण्ड बनाएर कामहरू भइरहेको छ। पोखराबाट यता दुलेगौँडा खैरेन्टारसम्म एउटा खण्ड, दमौली उता आबु खैरेनीतिर अर्को खण्ड, त्यसपछि मुगलिनबाट मलेखु अर्को खण्ड, मलेखुदेखि नौबिसेसम्म अर्को खण्ड, त्यसपछि नौबिसेबाट कलङ्कीसम्म अर्को खण्ड। तर त्यो खण्ड पृथ्वी राजमार्ग खास पर्दैन, गनिँदैन, त्यो त्रिभुवन राजपथ हो, नौबिसेसम्म हो खास पृथ्वी राजमार्ग। पृथ्वी राजमार्गको अर्को लाइफलाइन के हो भन्दा यसले मुगलिनबाट नारायणघाटसम्म को रोडले जुन हाम्रो पूर्व पश्चिम महेन्द्र राजमार्ग छ, मेन राजमार्ग, त्यसलाई जोड्ने काम गर्दछ। लेफ्ट साइडमा यता कालोपत्रे भइरहेछ, यतातिर बारेर बनाउने काम भइरहेछ। अहिले हेर्दाखेरि प्रगति चाहिँ धेरै राम्रो देखियो। यहाँनिर यो बिचको दुई लेन मात्र बनेको छ, उताको लेन बन्नै छ। 2080 चैत 30 गते नेपाल सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको हो। पहिलोचोटि नेपालको केन्द्रीय राजधानी काठमाडौँ र पर्यटकीय राजधानी भनेर पोखरालाई घोषणा गरिएको हो र नेपाल आउने म्याक्सिमम पर्यटकहरू घुम्ने भनेको पोखरा हो। पोखरा घुम्नका लागि यहाँको हिमालदेखि लिएर ताल एकदम राम्रो परिचित सहर हो सबैमा। मुस्ताङ यात्राका लागि पोखरा गेटवे पनि हो। खास गेटवे त बेनी हो होइन, तर अब धेरै जसोको पोखराबाटै सुरु हुन्छ मुस्ताङ राइड। मैले पनि एक वर्ष अगाडि मुस्ताङ अप्पर मुस्ताङसम्मको स्लो राइड गरेको थिएँ, हेर्न सक्नुहुन्छ भिडियो। म आइपुगेँ पावर हाउस। यहाँ चाहिँ यता दुबो रोपेर अब डिभाइडर पनि रेडी बन्दैछ। गगनगौडा बजार। पोखरामा घाम लागेको थियो, अब बिहानै हिँड्नुको बेफाइदा भनेको यही हो। अब यता चाहिँ कुहिरो आइसक्यो। फाइनल्ली आइपुग्यो कोत्रे। यहाँबाट हामीले कास्की जिल्लाको यात्रा समाप्त गर्छौँ। अब पृथ्वी राजमार्ग सबैभन्दा धेरै welcome to Tanahun, Tanahun जिल्ला शुक्ला गण्डकी नगरपालिका। धेरै खण्ड चाहिँ तनहुँ र धादिङमा पर्छ पृथ्वी राजमार्गको। राइट साइडमा छ सेती नदी, तर कुहिरो कुहिरो भित्र लुक्दै बगिरहेको छ। यतातिर आनन्दको बाटो, बिचमा डिभाइडर, अब यहाँ लेन मार्किङ। अब पोखरा एरियामा भित्रको सर्भिस लेन देख्नुभयो भने अब यस्तो बिचबिचमा चाहिँ जहाँ सहर छैन त्यहाँ चाहिँ सर्भिस लेन हामी देख्दैनौँ। यता चाहिँ डिभाइडरमा काम हुनै रहेछ बाँकी। दाजुले लेख्नु भएको छ परिश्रमको फल मिठो हुन्छ। हजुर दाजु हजुर।
यो हो गाछेपानी बजार। अब आइपुग्यो दुलेगौडा बजार। अझै घाम लागिसक्यो होइन दुलेगौडा बजारमा, चिसो चिसो छ माहौल। यता यता भत्काएरै भइया रहन्छ ल। बजार एरियामा भत्काउन गाह्रो छ क्या होइन। यहाँ फेरि एक बित्ता जोगाउनलाई प्रधानमन्त्रीकै पावर लाग्छ फेरि नेपालमा, बिग्रिएको जति त्यहीले हो। यो हो दुलेगौडा। Good morning Dulegaunda. दामी दामी बाटो। स्पिड लिमिट 30 देखाएको छ यो, 70 त यति हिँड्दा नि पुग्यो। 110 हान्ने बाटो छ, बजार छ तर सुरक्षा संवेदनशीलतालाई ख्याल गरौँ होइन। ब्रेकिङ स्पिड राखेर हिँडौँ कम्तीमा पनि, भनेको 60-70 भनेको मजाले ब्रेकिङ गर्न भ्याउने स्पिड हो। बेलचौतारा तनहुँ। यता चाहिँ अब लेन मार्किङ मात्र बाँकी छ। यो हो मिल डाँडा। यहाँबाट राइट लिएर हामी भीमाद जान सक्छौँ, भीमाद हुँदै डेढगाउँ जान सक्छौँ, रामपुर पनि जान सक्छौँ, कालीगण्डकी करिडोर हुँदै गैँडाकोट पनि निक्लिन सक्यौँ। त्यसपछि परदेश गौरवको आयोजना हुँदै हामी दलदले पनि निक्लन सक्यौँ। सबै बाटोहरूको भिडियो मैले तपाईँलाई डिटेलली बनाएको छु, हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा राख्नेछु म। यो हो खैरेनीटार। Good morning Khairenittar. घाम लागिसकेको अवस्था छैन। खैरेनीटार चोक, रोयल ह्याम्जा। लागौँ बिस्तारै अगाडि। अहिलेसम्म म 28 किलोमिटर आइपुगेँ पोखराबाट। आनन्दको चिसो चिसो यात्रा भइरहेछ। यतातिर लेन मार्किङ गर्न बाँकी रहेछ, लेन मार्किङ गर्न। यतातिर यो लेन मात्रै बनेको छ, उताको लेन बन्दै बाँकी छ। चिसो चिसो अवस्था छ। म अकला आउन लाग्यो। चिसो चिसो मौसम भएपछि एउटा कुरा गर्नुपर्छ। यहाँनिर माथि हुनुहुन्छ अकला देवी। जय अकला देवीमा रक्षा गर्नुहोस्। यात्रा शुभ होस्, दिन शुभ होस्, सबैको मङ्गल होस्।
भर्खर बनेको राजमार्ग हो, बनेर सकिसकेको छैन अझै। यो नालीहरूमा प्लास्टिक फोहोरो बोतल कस्तो बिजोग देखिसक्यो होइन। तपाईँ हामी जस्तै मान्छेको काम हो, जो यात्रा गर्छौँ त्यस्तै मान्छेको। कृपया फोहोर यसरी जतापक्ष नगरिदिनु होला, म्याग देख होला। उताको लेनमा लेन मार्किङ भएछ पहेँलो होला दुईतिर। फाइनल्ली अलिअलि घामको मुहार देख्न पाइयो। राइट, अब एउटा कुरो गर्नुपर्छ भनेको चिया हो होइन। चिया चाहिँ खानुपर्ने नै हुन्छ। बिहानीको घामसँगै तातो चिया। अलिकति लोकल टाइपमा चिया मिठो हुन्छ, फ्यान्सी टाइपमा चिया नमिठो हुन्छ। त्यही भएर लोकल टाइप चिया पसल खोज्नु पर्यो। चिया लभर, चिया लभर गाह्रो छ। थर्पु बजार हो यो। थर्पु बजारमा चिया त पाइनै पर्ने हो। हेरौँ। खै त बिग्रियो कुरो, कुरो बिग्रियो। अझै चिसो, घाम लागेन नि। कस्तो मजाको तोरी देखेको। यो तोरीलाई हेर्नुहोस् अनि यो भिडियो बनाउने तोरीलाई पनि हेर्नुहोस्, अन्तिमसम्म हेर्नु होला हैन। दुइटै तोरी कडा कडा हो क्या। यता अझै घाम लाग्नै छ। अन्नपूर्ण oil store. बाटो यस्तै छ अहिले, यता त एकतर्फी छ। अब यहाँबाट यो बिचको डिभाइडर, लेन डिभाइडर त भयो, लेन मार्किङ यो पनि भइसकेछ। अनि यो साइड साइडमा यो पेन्ट छ नि, अनि यो छ नि यो ब्रेकर। 60 मुरे खोला पुल, 60 मुरे। मेरो चिया ब्रेक घर्केको घर्कै छ। हाइवे अर्ग्यानिक कफी सप भन्ने पारी रहेछ। अब हाइवे हिँडेपछि पारी जानलाई 1-2 किलोमिटर गएर घुम्नु पर्ने होला, होइन यहीँबाट घुम्न मिल्ने रहेछ उनीहरूलाई। सकेसम्म आफ्नै साइड रोकियो भने सुरक्षाको दृष्टिकोणले पनि सुरक्षित हुन्छ, राम्रो हुन्छ, सजिलो हुन्छ भन्ने हो लागेको कुरा। फाइनल्ली चिया खान पाइन्छ जस्तो लाग्यो। यहाँ दाजुले आगो पनि बाल्दै हुनुहुन्छ। दिदी दुध चिया बन्छ? दुध चिया बन्छ? एउटा मिठो दुध चिया बनाउनु न, चिनी कडा हाल्नु ल। हजुर।
A few moments later.
यहाँ छ तातो आगो होइन, अनि यो हो शान्ति दिदीको खाजा घर। कति मिठो चिया खुवाउनु भयो दिदीले, हात तताएर यसलाई भित्र हालेपछि केही मजा हुन्छ भन्ने आश गरौँ।
मोस्ट रिकमेन्डेड है। मैले झोल तरकारी र चिया खाएँ। ओहो हो, क्या मजा आयो यार। गुड आदि। यता यता बल्ल घाम लाग्छ। हे दाइले भनेको 2 बजे घाम लाग्छ, 3 बजे घाम जान्छ भन्नुहुन्थ्यो खै। लेफ्ट साइडमा आइसक्यो मादी उपत्यका, मादी नदी। यता देख्नु पर्थ्यो दमौली बजार, अलि अगाडि गएर देखिन्छ होला। यहाँबाट सुरु हुँदो रहेछ ब्यास नगरपालिका, सकियो म्याग्दे गाउँपालिका। देखियो दमौली अलिअलि हल्का फुल्का। यहाँबाट सिधै हो मादी नदीको पुल, तर बनिसकेको छैन। मादी नदी पुल यता बन्दैछ, 4 लेनको पुल लगभग। ओहो, यताको पाटो र उताको पाटो सकिँदैछ, बिचको पाटो पनि त बर्खाभन्दा अगाडि नै सकिहाल्छ नि अब त। यता भइरहेछ डाँडा कटिङ हैट, यत्रो काट्नुपर्ने है। ल, पुलमा जाने ट्र्याक पनि खुल्दैछ। पुलिस पुलिस लेख्नु भएको त दाजुले त युपीको गाडीमा। त्यति खण्ड पुल बनाउँदा बनाउने होला। फाइनल्ली आइपुग्यो दमौली, तनहुँ जिल्लाको सदरमुकाम दमौली। यो हो दमौली बजार। दमौली हिँड्न माया सँगसँगै रमौली। दामी बनेछ ल दमौली पनि। ओइ कले, यहाँ छ जेब्रा क्रसिङ भाइ। राष्ट्रिय राजमार्ग 17 मुगलिन काठमाडौँ छाब्दी बाराही राइट। पोखराबाट दमौली 50 किलोमिटर हुँदो रहेछ। यहाँभन्दा अगाडि चाहिँ काम भइरहेको थियो भने अब यता चाहिँ कम्प्लिट भइसकेको हो भन्ने मलाई लागिरहेछ।
यो हो घाँसी कुवा। ठ्याक्क यहीँनिर थियो घाँसी कुवा, अहिले छैन। यहाँ मूर्ति चाहिँ छ भानुभक्त र घाँसीको। मुगलिन 36 किलोमिटर। हाइवेको इज्जत राख्न भयो भने 60को स्पिडमा हिँड्नु पर्यो होइन, गाह्रो छ नि। स्पिड लिमिट 30को छ फेरि। जे हुन्छ नेपालमै हुन्छ। कम्ती त 40को छ। आहा, आनन्दको बाटो, रमाइलो यात्रा भइरहेछ। खासै त्यस्तो चिसो फिल त भएको छैन, तर चिसो चाहिँ चिसै छ। दामी 4 लेनको व्यवस्थित बाटो, लेफ्ट साइडमा हिमालको भ्यू, बिचमा डिभाइडर, पर्पल लेन मार्किङ। बल्ल हाम्रो देशको हाइवे पनि यत्तिको केही हदसम्म प्राउड फिल गराउँछ। ल आबु खैरेनीसम्म। आहा, घाम लाग्यो, घाम लाग्यो। यस्तो चट्टान काटेर, कडा चट्टान हो नि यो। घाम लागेपछि रौनकै अर्कै हुन्छ। अझ जाडोको घाम विशेष त विशेष। आहाहाहाहा, इतनी खुसी। यो चाहिँ स्पिड ब्रेकरै हो क्या, घुम्ती छ भनेर। म कुदिरहेको छैन, म त आनन्दले घाम ताप्दै हिँडिरहेको छु। न्यानो भएको छ अहिले चाहिँ, मजाले अर्कै न्यानो भएको छ। यो हो नालाहा तनहुँ। अब डुम्रे आइपुग्नु लाग्यो। डुम्रे 2 किलोमिटर। यो हो नाला खोला। यहाँबाट राइट माथि बन्दीपुर, यही गेटबाट भित्र छिर्ने हो। पहाडकी रानी बन्दीपुर। फाइनल्ली आइयो डुम्रे भन्सार। अरे दाइ, त्यस्तो गर्न नपाई। ओहो, के सुकाएको हो यसरी? म्याट सुकाएको रहेछ। म त कस्तो फाइनल्ली यो हो विमल नगर। डुम्रे कटेसी लेफ्ट साइडमा हामीसँग मर्स्याङ्दी नदी मिसिन्छ, मर्स्याङ्दी नदी आउँछ यात्रामा मुगलिनसम्म। त्यसपछि मर्स्याङ्दी र त्रिशुली मिसिन्छ अनि त्रिशुली नै भन्छ। है दाजु यार, यहाँ जेब्रा क्रसिङ छ, त्यहाँबाट माथि दुबो कुचेर असभ्यता देखाउँदै हुनुहुन्छ। सखौरा खोला पुल। ल बुढा बाजे फेरि पोका बोकेर। लेफ्ट साइडमा आयो ड्याम, मर्स्याङ्दी ड्याम। लास्ट मर्स्याङ्दी जलविद्युत आयो जरा। लास्ट मर्स्याङ्दी अन्तिम हो। मर्स्याङ्दीमा धेरै हाइड्रो पावर छ। यहाँनिर बोटिङ पनि गर्न मिल्छ। रोदी खोला पुल। तीव्र गति जीवनको क्षति। खहरे खोला पुल। ल यहाँबाट सकियो चार लेनको बाटो। हाम्रो यस्तो नेपालमै हुन्छ क्या, कस्तो भन्दा हाँसो लाग्छ क्या मलाई। सडक चिल्लो बनाएर यस्तो खहरो बनाउने क्या भत्काएर ब्रेकर अरे यो। आफू खैरेनी आइपुगेको अवस्था। खैरेनीमा सुन्तलै सुन्तला प्रचलित छ। सुन्तला गोर्खातिरको होला यो, तनहुतिरको पनि हुनसक्छ, तर गोर्खाको म्याक्सिमम। युथ अगेन्स्ट करप्सन। यहाँबाट 28 किलोमिटर लेफ्टमा गोर्खा। फाइनल्ली आइपुग्यो ऐना पहरा। यो हो माथिको ऐना पहरा पार्क। वाटरफल लिटिल लिटिल थोरै थोरै सुकिसकेछ। हेलो हेलो गाइज, जाडो भयो गाइजहरूलाई बाटो बाटोमा। मजाको ठाउँ छ ऐना पहरा पनि, तपाईँहरू घुम्न सक्नुहुन्छ, ब्लग चेक गर्न सक्नुहुन्छ आई बटनमा आइरहेको लिङ्क। अनि यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने पस्न सक्नुहुन्छ। रेस्ट।
यहाँनिर छ मर्स्याङ्दी हाइड्रो पावरको पावर स्टेसन। पावर स्टेसन होइन, हाइड्रो पावरै छ यहाँ, विद्युत केन्द्र छ। अब यहाँतिर चाहिँ यो खण्ड आबुखैरेदेखि यता चाहिँ यसलाई दुई लेनै राख्ने अनि पारिबाट दुई लेन खोल्ने भन्ने कुरा जानकारीमा आएको थियो, सुनिएको थियो। अब हेरौँ के हुन्छ, भन्न सकिँदैन, किन भन्दा यो नेपाल हो, यो डाँडो त भत्का भत्कै छ, अब त्यो पनि भत्काउने भन्ने कुरा केही अध्ययन भयो होला। मेन त यही पावर हाउस जुन छ यो मर्स्याङ्दीको, त्यसले चाहिँ विस्तार गर्नमा कठिनाइ बनाएको हुनुपर्छ। अनि अर्को यहाँनिरको रक पनि हो, माथितिर खोतल्न नमिल्ने, तलतिरबाट भत्किने गरेर। यहाँनिर दाजुहरू अझै निर्माणमा लागिरहनु भएको छ। क्ल्याम्प लगाएर पो रहेछ तल झर्ने त। फाइनल्ली आइपुग्यो मुगलिन। यहाँबाट फाइनल्ली बाई बाई तनहुँ जिल्ला, हाम्रो तनहुँ राम्रो तनहुँलाई। अनि यो हो त्रिशुली नदी पुल। अनि welcome to Chitwan, Chitwan जिल्लामा यहाँहरूलाई स्वागत छ। राइट, अब यससँगै हाम्रो यही 93, 94, 95 किलोमिटरको यात्रा यहीँनिर बिट मार्नुपर्ने हुन्छ। अब यहाँबाट सिधै हामी गयो भने काठमाडौँ, यहाँबाट दाहिने गइयो भने हामी गइन्छ नारायणघाट। अनि बिचमा लामो झरना नि छ खतरा। यही नै भयो मेरो यात्रा, मेरो यो जोर्नी रोड तपाईँहरूलाई सेयर गरेँ, कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र मुगलिन, हाम्रो मुगलिन, राम्रो मुगलिनबाट यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.